सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
दिपक सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
कहिलेदेखि हुनुहुन्छ सर यस डिभिजन कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के हो तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म चाहिँ यो कार्यालयमा काम गर्न थालेको रूपन्देहीमा 2 वर्ष भयो। अब अहिले चाहिँ हाम्रो भर्खरै वार्षिक अघिल्लो वर्षको कार्यक्रमहरू सम्पन्न भएका छन्। अब नयाँ कार्यक्रम आएको छ, नयाँ कार्यक्रमहरूको विषयमा छलफल गर्ने, स्थानहरू चयन गर्ने ती कामहरू भइरहेका छन्।
सर, गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, तपाईँहरूलाई कार्यक्रम, बजेट, योजना सबै थिए। समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धि के कति गर्न सक्नुभयो भनिदिनुहोस् न।
समग्रमा गत वर्ष चाहिँ हामीसँग आएका लगभग अधिकांश कार्यहरू चाहिँ सम्पन्न भए र वित्तीय प्रगतिको हिसाबले चाहिँ 80% भन्दा माथि हामीले प्रगति गरेका छौँ। भौतिक प्रगति चाहिँ लगभग सम्पूर्ण कार्यहरू सम्पन्न भएका छन्।
यो आर्थिक वर्षमा अब कार्यक्रम कहिलेदेखि कार्यान्वयनमा जान्छन्, कस्ता योजनाहरू रहेका छन् र कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सक्ला यस डिभिजनले, के मान्नु भएको छ?
अब यो वर्षको कार्यक्रमहरू त केही समय अगाडि नै आइसकेको छ, त्यसको कार्यविधि पनि आइसकेको छ। अब त्यो विषयमा छलफल गरेर कतिपय ठाउँबाट माग आएका कार्यक्रमहरूमा हामी पहिले पहिचान भइसकेको छ। केही कार्यक्रमहरूको चाहिँ स्थलगत निरीक्षण गर्नुपर्ने, लागत अनुमानहरू गर्नुपर्ने यी कामहरू जारी रहेका छन्। अब कार्य त यो नियमित रूपमा केही कामहरू चाहिँ तालिम गोष्ठी जस्ता कार्यक्रमहरू चाहिँ तत्काल नै सिद्धिहाल्ने र त्यो बाहेकका केही काम चाहिँ नियमित कामहरू हुन्छन्। जस्तो वृक्षारोपणको लागि पहिलेदेखि जग्गा छान्ने, समूहहरूलाई चाहिँ एकत्रित गर्ने, बिरुवा उपलब्ध गराउने, आवश्यक भए तार बार बन्देज गर्ने भनेपछि केही कामहरू चाहिँ नियमित रूपमा चलिरहेका हुन्छन्। त्यस्तै बिरुवा उत्पादनका कुराहरू यी कुरा चलिरहेका छन्। अब कार्यक्रममा भन्नुपर्दा हाम्रो मुख्य काम भनेको वन संरक्षण गर्ने, त्यसपछि वन सम्वर्धनको पाटोहरूमा काम गर्ने र सदुपयोगका यो विभिन्न मोडल अन्तर्गत सामुदायिक वन, साझेदारी वनका कामहरू छन्, ती कामहरूलाई प्राविधिक सहयोगहरू उपलब्ध गराउने यी कामहरू हुन्छन्। त्यस्तै वन डढेलो, चोरी निकासी नियन्त्रण, यी कामहरू त हाम्रा नियमित क्रियाकलापहरू नै भए।
सर, आगलागीका घटनाहरू गएको आर्थिक वर्षमा कति घटे हाम्रो जिल्लामा, नियन्त्रणका लागि तपाईँहरूले के गर्नुभएको थियो, के कति गर्न सक्नुभयो भनिदिनुहोस् न।
आगलागीको कुरा गर्नुहुन्छ भनेदेखि गत वर्ष त्योभन्दा अगाडिको वर्षहरूको तुलनामा अलिक कमै हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसार त्यति ठुलो घटनाहरू, दुर्घटनाहरू हुन पाएनन् र त्यसमा चाहिँ वन क्षेत्रमा ज्वलनशील पदार्थ पनि कम हुनु र पानी पनि बेला बेलामा केही समय बिराएर परेको कारणले त्यति ठुलो घटनाहरू हुन सकेनन्। तर यहाँको एउटा चाहिँ कस्तो अवस्था रहेछ भने तल्लो भेगमा हामी सबैजना परिचालित भएर आगो निभाउन सहज हुन्छ, तर माथिल्लो चुरे भेगमा चाहिँ धेरैजसो आगो लाग्ने पनि चुरे भेगमा चाहिँ त्यहाँको भूगोलको कारणले अनि त्यहाँको अब फेरि सबै ठाउँमा मानिसहरू पनि हुन सक्दैनन्, ती कारणहरूले गर्दा चुरे भेगमा चाहिँ अलि हाम्रो लागि चुनौती रहेको छ। वन डढेलोका समस्याहरू चुनौती रहेका छन्। गत वर्ष त्यति धेरै ठुलो समस्याहरू भएनन्, तर तीभन्दा अघिल्लो वर्ष दमकलहरू नै जल्ने, मान्छेहरू घरगोठहरू जल्ने, बस्ती नै जल्ने यस्ता घटनाहरू घटेका थिए। पोहोर साल चाहिँ वन क्षेत्रमा खासै त्यस्ता ठुला घटनाहरू चाहिँ घटेको हाम्रो जानकारीमा छैन।
सर, हाम्रो जिल्लामा कति सामुदायिक वन उपभोक्ता समूहहरू रहनु भएको छ र कति निष्क्रिय छन्, कति सक्रिय छन् र उहाँहरूलाई तपाईँहरूले दिने प्राविधिक सहयोगहरू खास के रहन्छन्?
हाम्रो जिल्लामा चाहिँ हेर्नुहोस् 110वटा सामुदायिक वन रहेका छन्।
र यसको 110वटा सामुदायिक वनहरूमध्ये 25-30% जति समूहहरूमा चाहिँ समूहहरू सानो हुने र उहाँहरूलाई चाहिँ काठ दाउरा र संरक्षण मुखी रहेका छन्। उहाँहरू चाहिँ काठ दाउरा आफ्नो त्यहीँ परिपूर्ति गर्ने, बाहिर बिक्री वितरण नगर्ने हुनाले चाहिँ उहाँहरू हाम्रो सम्पर्कमा अलिक कमै आएका हुन्छन्। तर जो चाहिँ व्यावसायिक रूपमा काठ दाउरा उत्पादन गर्ने, बिक्री वितरण गर्ने भनेपछि त्यो त हामी कहाँ नआइकन हामी कहाँ आएर अनुमति लिने, फिल्ड निरीक्षण गराउने, यी सबै कामहरू चाहिँ उहाँहरूले गराउनुहुन्छ। र समग्रमा भन्नुपर्दा चाहिँ केही ठुला समूह जो व्यावसायिक रूपमा चाहिँ काम गरिरहेका छन् उहाँहरू चाहिँ अत्यन्त सक्रिय हुनुहुन्छ र अन्य समूहहरू चाहिँ अलिकति कम सक्रिय रहेका छन्। तर त्यस्ता समूहहरूमा चाहिँ अब उहाँहरूको आफ्नो क्षमता अनुसारको के काम गर्नुहुन्छ त्यसमा हामीले प्राविधिक रूपमा एसिस्ट गर्ने, वन संरक्षणका कुराहरूमा सहयोग गर्ने, वन पैदावार सदुपयोग रूपमा स्थानीय आवश्यकता कसरी परिपूर्ति गर्ने त्यो कुराहरूमा सहयोग गर्ने, कार्ययोजना फेल भएको रहेछ भनेदेखि त्यसलाई नवीकरणमा जानुहोस् भन्ने ती कुराहरू चाहिँ हामीले गर्छौँ र हाम्रो वार्षिक कार्यक्रममा आएका कार्ययोजना नवीकरणका कुराहरू पनि हामी त्यस्ता समूहलाई चाहिँ प्राथमिकता दिन्छौँ।
सर, सामुदायिक वनहरूले नाफाको 25%, 40% होइन, सङ्घले प्रदेशले अब केही भनेको छ, हजुरलाई थाहा छ, यो वन व्यवस्थापनमा संरक्षणमा लगाउनुपर्छ भन्ने कुरा सबैले गरेका छन् त सर?
अब सामुदायिक वनले जस्तो वन विकास कार्यमा 40%, प्रदेश वन ऐनमा 40% अनि त्यस्तै गरेर यो सङ्घीय वन ऐनमा 25% रहेको छ र त्यसमा चाहिँ उहाँहरूले जति आम्दानी गर्नुहुन्छ कार्यक्रम तर्जुमा गर्दा नै त्यो रेसियो छ कि छैन हामी उहाँहरूलाई त्यो कुरामा उत्प्रेरित गरेका हुन्छौँ र त्यो अनुसार कार्यक्रम तर्जुमा गर्नलाई सहयोग गरेका हुन्छौँ। तर कुनै कुनै समूह यस्ता समूह पनि छन्, उहाँहरूलाई चाहिँ संरक्षणमा हेरालुलाई नै पैसा दिनलाई गाह्रो हुने, त्यस्तै गरेर उहाँहरूको कार्य सञ्चालनमा नै समस्या भएका केही छन् र उहाँ बेसिक चिज जुन हुनुपर्ने त्यो चिजलाई चाहिँ प्राथमिकता दिएर बजेट विनियोजन गरेर काम गर्नुहुन्छ। र यो चाहिँ जस्तो विकास, वन विकास, वनबाट आएको पैसा वन विकासमा खर्च गर्नुपर्छ है भनेर हामी पनि त्यतातिर उहाँहरूलाई सिकाउने, यो क्रममा चाहिँ उहाँहरू पनि बिस्तारै कन्भिन्स भएर अहिलेको पहिला चाहिँ 40% गर्नुपर्छ प्रदेशमा भन्दाखेरि होइन सङ्घमा 25%मा छ किन 40 गर्नु पर्यो भन्ने जस्ता कुराहरू आए पनि पछिल्लो चरणमा त त्यो वनमै लगानी गऱ्यो भनेदेखि त्यहीँ नै रोजगारी सिर्जना हुँदो रहेछ र यतातिर गर्नुपर्छ भन्ने उपभोक्ताहरू चाहिँ त्यतातिर ठुला समूहहरू त्यतातिर पनि लागेका छन्।
सर, वन्यजन्तु संरक्षणका लागि भएका प्रयासहरू यस डिभिजनबाट के हुन् सर?
यो राम्रो छ। यहाँले साह्रै राम्रो प्रश्न गर्नुभयो। हाम्रो दायित्व भनेको रुख प्रजाति वा बिरुवा रुखजन्य प्रजाति, वनजन्य प्रजाति मात्र नभएर त्यहाँ भएका चाहिँ जनावरहरू जैव विविधताको संरक्षण गर्नु पनि एउटा महत्त्वपूर्ण पार्ट हो। तर यहाँहरूलाई मैले के जानकारी गराएँ भने विशेष त त्यो क्षेत्रमा हामीलाई एकदमै न्यून बजेट भएको कारणले हामीले त्यो क्षेत्रमा चाहेर पनि खोजे जति कामहरू गर्न सकेका छैनौँ। र जस्तो यहाँलाई मैले अनुरोध गरेँ, हामी कहाँ चाहिँ सर्प गर्मी सिजनमा सर्पका त्यस्तै गरेर अजिङ्गरका घटनाहरू चाहिँ निरन्तर रूपमा आइरहन्छन् र त्यो ठाउँमा प्राविधिकलाई त्यो उद्धार गर्ने मान्छेलाई पुर्याउने अनि समयमा त्यसलाई उद्धार गर्ने यी कामहरू गर्नको लागि चाहिँ पर्याप्तता स्रोत साधनको अनि त्यस्तै गरेर चाहिँ कर्मचारीहरूको पर्याप्तता चाहिँ त्यो हिसाबले देखिँदैन। अब स्थानीय तहहरूमा चाहिँ समन्वय गर्दै उहाँहरूले हामी एकै ठाउँमा बसेर यसरी चाहिँ काम गर्दै गयौँ भनेदेखि सहज हुन्छ भनेर हामी यसरी पनि काम गरेका छौँ। कतिपय ठाउँमा चाहिँ स्थानीय तहमा पनि उहाँहरूले तालिमहरू दिने, त्यो रेस्क्युका कामहरू गर्नुहुन्छ। अब यस्तै यो जिल्लामा कुरा गर्नुहुन्छ भनेदेखि नीलगाईको समस्या चाहिँ अलिक बढिरहेको छ र त्यो नीलगाईलाई चाहिँ कसरी व्यवस्थापन गर्ने र त्यस्तै छाडा पशुवस्तुका पनि समस्याहरू छन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो कामहरूमा चाहिँ हामीले सके जति चाहिँ गरेका छौँ। र सारसको लागि पनि यो जिल्ला अलि महत्त्वपूर्ण जिल्ला रहेको छ। सारस संरक्षणमा भनेर हामीसँग कार्यक्रमै नभए पनि त्यो सारसको विषयमा चाहिँ हामीले प्रचार प्रसार गर्ने, यसलाई संरक्षण गर्नुपर्छ भन्ने यी कुराहरू गर्ने र हामीले जति सक्छौँ ती कार्यहरूमा चाहिँ जोड दिएका छौँ, हामीले गर्दै पनि आएका छौँ।
सर, जनशक्ति अभावका कारणले गर्दा काम गर्न केही गाह्रो भएको छ तपाईँहरूलाई, किनभने यो ठुलो जिल्ला हो, जनसङ्ख्याको हिसाबले हजुरलाई थाहा छ, के छ?
यो यस्तो हुँदो रहेछ, हेर्नुहोस्, अब सरसरी हेर्दा वन क्षेत्र जहाँ धेरै छ, वन क्षेत्र धेरै भएको ठाउँमा जनशक्ति धेरै चाहिन्छ भन्ने जस्तो मलाई पनि त्यस्तो लाग्थ्यो। तर यो जिल्लामा वन क्षेत्र चाहिँ लगभग 16-17% जति वन क्षेत्र रहेको छ। त्यो वन क्षेत्र अधिकांश भाग चाहिँ यो कस्तो छ भने दक्षिणतिर रहेको वन क्षेत्र विहीन छ।
वन क्षेत्र विहीन भएको हुनाले चाहिँ त्यो क्षेत्र वन कम भएको कारणले विभिन्न समस्याहरू चाहिँ आउँदो रहेछन् र तल्लो क्षेत्रमा निजी वन प्रवर्धनका कामहरू अगाडि बढाउनु पर्ने, त्यसै गरेर यो त धेरैजसो वन्यजन्तुका कुराहरू पनि माथिल्लो वन्य क्षेत्रमा भन्दा तल्लो क्षेत्रमा घट्ने, अनि त्यसै निजी वनका सेवा सुविधाहरू तल्लो क्षेत्रमा पुर्याउनु पर्ने यी कुराहरू रहेछन्। र यो हिसाबले चाहिँ वन्यजन्तु उद्धारमा पनि अब यहाँ त सवारी साधनको उपलब्धता भएको अवस्थामा सहजै पुग्न, गाडीहरू भएको अवस्थामा त्यति समस्या छैन र स्रोत साधन भएको अवस्थामा त धेरै समस्या होइन, तर कर्मचारी स्रोत साधन नभएको अवस्थामा चाहिँ यो तल्लो बेल्टमा हामीले चाहिँ अलिक धेरै जति सकेका छौँ तत्काल त्यसलाई सम्बोधन गरिहाल्ने हामीले प्रयास त हाम्रो जारी छ। धेरै ठाउँमा सक्यौँ होला, तर कतिपय ठाउँमा भन्दा साथ पनि हामीले उद्धारका कामहरू चाहिँ समयमै सम्पन्न गर्न नसकेका पनि छौँ। त्यो चाहिँ के भन्दाखेरि कहिले अब गाडी एकातिर गएको हुन्छ, तत्काल उपलब्ध नहुने, त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ केही समस्या आउँछ।
दिपक सर, वन संरक्षण सम्वर्धन त्यसै गरेर व्यवस्थापनमा तपाईँहरूले चाहिँ भूमिका खेल्नुहुन्छ होइन, काम गर्नुहुन्छ, सामुदायिक वन उपभोक्ता समिति समूह रहेका छन्। यो दुईटाले मात्रै गर्ने हो कि मन्त्रालय विभागले मात्रै हो कि अब अन्य सबैले चाहिँ यसमा हातेमालो गर्नुपर्छ? जस्तै स्थानीय तह पनि रहेको छ, हामी स्थानीय तहमा जाँदाखेरि किन डिभिजनले गरिरहेछ, सब डिभिजनले गरिरहेछ, समूह रहेका छन्, किन हामीले हेर्नु पर्यो भन्ने यस्ता कुरा गर्नुहुन्छ। सम्पूर्णलाई के आग्रह गर्न चाहनुहुन्छ?
अब यो वन प्राकृतिक सम्पदा भनेको कुनै एउटा व्यक्ति विशेषको वा कुनै एउटा समुदायको नभइकन नेपालमा बसोबास गर्ने सम्पूर्ण नागरिकको चाहिँ आफ्नो हक अधिकारभित्रको स्रोत रहेको छ। यो यहाँलाई विदितै छ। अब यसमा संरक्षणको पाटोमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन हेर्नुभयो भने उहाँहरूको चाहिँ क्षेत्राधिकार कहाँसम्म रहेको छ, प्रदेश वन ऐनको हेर्नुभयो भने त्यहाँ रहेको छ, सङ्घीय वनमा को रहेको छ। अब यो वन स्रोत चाहिँ प्रदेश सरकारको अधिकार सूचीभित्र रहे तापनि त्यहाँ चाहिँ तिनवटै सरकारका भूमिकाहरू के छन् भनेर संविधानमा पनि यहाँले हेर्न सक्नुहुन्छ। सबैले आफ्नो क्षेत्रमा वन भनेको यस्तो वन चाहिँ राम्रो भएन, वन चाहिँ नभएको ठाउँमा बस्नेलाई वन भए नहुँदा के हुने रहेछ भन्ने पीडा त्यहाँको मान्छेलाई थाहा छ, त्यहाँको वातावरण कस्तो हुन्छ भन्ने कुरा त्यहाँको मान्छेलाई बुझ्नुहुन्छ। र हामीलाई सँगै घरबाट निक्ले साथ यसो चारैतिर हरियाली देख्ने, वनमै हुर्केका वनमै बढेका हुनाले हामीलाई ओहो त्यति धेरै महत्त्व नलागेको पनि हुनसक्ला, तर के हो भने वन बिना हाम्रो जीवन चाहिँ सम्भव छैन। अब अहिले धेरैले बुझिसक्नु भएको छ, वन त चाहिने रहेछ, पर्यावरण ठुलो कुरा रहेछ भनेर स्थानीय तहहरूको बिचमा र हामीहरूको बिचमा पनि बेला बेलामा सहकार्य भएका छन्। पर्याप्त सहकार्यको अवस्थामा यी सबै समस्याहरू समाधान हुन्छ। वन क्षेत्र जोगाउनुपर्छ भनेर चाहिँ स्थानीय तहका मेयर साहबहरूले, गाउँपालिकाका अध्यक्षज्यूहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। हामीले संयुक्त रूपमा पनि कार्यक्रम गरेका छौँ र उहाँहरूको कार्यक्रममा भनेको ठाउँमा हामीले के गर्नुपर्ने त्यसमा पनि सहयोग गरेका छौँ। तर अब यो रह्यो कार्यक्रमको हिसाबमा, बजेट विनियोजनको हिसाबमा चाहिँ त्यहाँनिर स्थानीय तहले के गर्नुपर्ने, प्रदेशले के गर्नुपर्ने, सङ्घले के गर्नुपर्ने त्यो आफ्नो ठाउँमा होला। हजुरले भन्नु जस्तो स्थानीय तहमा बजेट विनियोजनका कुरा के छ भन्ने कुरा चाहिँ यो उहाँहरूले चाहिँ केही कार्यक्रमहरू चाहिँ वन तथा वातावरण समिति मार्फत गर्नुभएको होला।
सर, हाम्रो जिल्लामा यो वन अतिक्रमणको समस्या कति रहेको छ?
यो वन अतिक्रमण भन्नुहुन्छ भने यो रुपन्देही जिल्ला चाहिँ अत्यन्त ग्रसित जिल्ला हो र यो वन अतिक्रमणलाई हेर्ने हो भनेदेखि यहाँ पुराना नयाँ अतिक्रमण होइन, पुराना अतिक्रमण चाहिँ धेरै वन क्षेत्रहरू अतिक्रमण भएको देखिन्छ। र ती अतिक्रमण पुराना अतिक्रमणलाई हटाउने व्यवस्था हाम्रो वन ऐन नियममा त स्पष्ट व्यवस्था रहेको छ।
हटाउनको लागि के कति प्रयासहरू गरिएको छ?
तर त्यो अतिक्रमण कहिलेदेखिको के भन्ने कुराहरू पनि आफ्नो ठाउँमा रहे, भूमि आयोगका कुराहरू रहे। हामीले नयाँ अतिक्रमण काहीँ देख्दा साथ चाहिँ तत्कालै हटाउने उठाउने गरिहालेका छौँ, नयाँ त्यस्तो देखिएको छैन। पुराना अतिक्रमणहरूको विषयमा चाहिँ अब यो सरकारका नीतिहरूमा पनि भर पर्ने कुराहरू रहे।
सर, स्थानीय तहले फेरि यो डम्पिङ साइट निर्माण गरेका छैनन्, सबै फोहोरहरू जङ्गलमै वनमै फाल्ने छ नि सर यो परिपाटी, यो पनि अन्त हुनु पर्दैन र?
यो स्वच्छ वातावरणको लागि कुनै पनि ठाउँबाट उत्पादित फोहोरहरूको व्यवस्थापन गर्ने, प्रशोधन गर्ने, रिसाइकल, रियुज भन्छन् नि, ती कामहरू सबै कुराहरू हुनुपर्छ। र त्यसमा चाहिँ केही नगरपालिकाहरूले सुरुवात गर्ने, आइई गर्ने, त्यसलाई चाहिँ प्रक्रियामा हाल्ने यी कामहरू पनि गर्नुभएको छ। र केही हुन नसकेकाहरूमा पनि अब त्यो बिना चाहिँ आइ स्वीकृति बिना नै अब कतिपय डोनरहरूले पनि त्यसमा पैसा लगानी नगर्ने यस्ता कुराहरू पनि रहेका छन् र डम्पिङ साइटको विषयमा स्थानीयवासीले पनि यसलाई व्यवस्थापन हुनुपर्छ भनेर उहाँहरूले पनि कुरा उठाउनुहुन्छ। हामीले पनि त्यस्ता कुराहरूलाई चाहिँ नियन्त्रण गर्ने यी कुराहरू चाहिँ अगाडि बढेका छौँ।
अब दुईटा प्रश्न मात्रै सोधेँ हजुरलाई मैले, समन्वय सहकार्यका कुराहरू कस्तो रहेको छ सबै निकायसित तपाईँहरूको?
अब समन्वय सहकार्य भनेको जस्तो हामीले कुन हाम्रो कार्यक्रममा भएको कार्यक्रमको विषयमा चाहिँ समन्वय सहकार्य एउटा रह्यो। अन्य कुरा चाहिँ समग्र बिना कार्यक्रमका पनि कति वन संरक्षणकै विषयमा, प्राविधिक विषयमा स्थानीय तहबाट वा अन्यबाट सरोकारका विषयहरू आएर यसमा चाहिँ हाम्रो कार्यालयले यो सहयोग गरिदिनु पर्यो भन्नुभएको अवस्थामा हामी त्यो कुनै पनि बेला तयार छौँ। र हामीलाई पनि यहाँ वन संरक्षणको विषयमा स्थानीय तहबाट र सरोकारवालाज्यूहरूबाट चाहिँ हामीलाई सहयोग प्राप्त भएकै छ। त्यो चाहिँ यहाँको समुदायबाट सबैबाट राम्रै सहयोग भएको छ। कार्यालयहरूमा चाहिँ यहाँहरूलाई म जानकारी पनि गराउँछु। गत वर्ष हामीले एउटा डन्डा खोला सरसफाइ अभियान भन्ने सञ्चालन गरेको थियौँ। त्यो अलिक ठुलै रूपमा सञ्चालित थियो र त्यसलाई निरन्तरता पनि यो वर्ष हामीले दिने प्रयास गर्ने नै छौँ। र त्यो कार्यक्रमको प्रभावकारिता देखेर डिभिजन वन कार्यालय रुपन्देही चाहिँ रुपन्देही जिल्लाकै उत्कृष्ट कार्यालयको रूपमा घोषित पनि भएको थियो। मैले यहाँलाई यो जानकारी गराएँ। त्यो हामीले गरेको उहाँहरूको सहकार्यको कारणले नै त्यो हुन सकेको हो। यद्यपि यसमा थप कार्यहरू गर्नुपर्नेछ र हामीले त्यो कुरा चाहिँ समन्वयबाट नै गर्नेछौँ।
अन्तमा यो भनिदिनु सर, वन जङ्गलका फाइदाहरू खास के रहेका छन्, किन हामीले जोगाउनुपर्छ र यो जोगाउनको लागि विशेष भूमिका कसको हुनुपर्छ, के छ?
यो वन्यजन्तुको वनको महत्त्व भन्नुपर्दा त यहाँलाई थाहा छ, ओम टु टर्म भन्छन्। अब यो जब गर्भ अवस्थादेखि नै मृत्युमा शैयामा जाने बेलासम्म पनि यहाँ यो वनको त्यति महत्त्व हुन्छ भन्ने कुरा यहाँलाई मैले भनिराख्नु पर्दैन। अब वन क्षेत्र प्रत्यक्ष रूपमा हेर्नु पर्दाखेरि यही कार्यालयको कुरा गर्नुभयो भने गर्मी सिजनमा बाहिरबाट मानिसहरू यो कार्यालयभित्र छिर्दा यहाँ रुखहरू भएको कारणले गर्दाखेरि अलिकति ओहो शीतल महसुस गर्छन्। त्यो माइक्रो क्लाइमेटै फरक हुन्छ त्यो बजारको तुलनामा। अब अलिकति बुटोलतिर जानुभयो भनेदेखि पानी पर्ने सिजनमा बुटोलतिर मणिग्रामदेखि माथितिर पानी परिरहेको या तलतिर पानी नपरिएको, यो सानो यति डिस्टेन्समा 20-22 किलोमिटरको डिस्टेन्समा तपाईँले यत्रो चेन्ज पाउनुहुन्छ। भनेपछि वन हुनु र नहुनु त यो प्रत्यक्ष वातावरणको कुरा गरेँ। अब प्रदूषणका कुराहरू तलतिर चाहिँ थोरै प्रदूषण हुँदा पनि त्यसको असर चाहिँ धेरै देखिने, माथितिर त्यस्तो केही हुँदा पनि त्यति ठुलो असरहरू नदेखिने। वन क्षेत्र ठुलो पनि भयो, अब नेचरले पनि केही कुराहरू क्याप्चर गर्ने कुराहरू रहे र माथि चाहिँ काठ दाउरा स्रोतको हामी चाहिँ हाम्रो पेसा पनि कृषि पेसा रहेको र उहाँहरूलाई चाहिँ ती सबै कुराहरू त्यहाँबाट उपलब्ध हुने यी सबै चिजहरू रहेका छन्। अहिले त हामी त वन सम्वर्धन पद्धतिको पनि कुरा, प्रणालीको कुरा गर्छौँ। त्योबाट चाहिँ वन पैदावारहरू उत्पादन गर्ने, उत्पादन गरेर बजारमा पुर्याउने अनि समृद्धि ल्याउने कुरा समेत गर्छौँ। अब समृद्धिसँग पनि यो गाँसिएको छ र हाम्रा कतिपय सामुदायिक वनहरूले चाहिँ ठुलो ठुलो कारोबार, करोडभन्दा माथिका कारोबार पनि गर्नुहुन्छ। उहाँहरूको चाहिँ समुदायको साधन भेलामा यहाँहरू जानुभयो भनेदेखि उहाँहरूले चाहिँ पुर्याएका योगदानहरू, उहाँहरूले गरेका कुराहरू सुन्दाखेरि चाहिँ ओहो एउटा सामुदायिकले वनले पनि स्थानीय क्षेत्रमा यत्रो काम गर्न सक्ने रहेछ भन्ने कुरा हजुरहरूले पनि आभास पाउनुहुन्छ। भनेपछि वन क्षेत्रको योगदान, वनको महत्त्व चाहिँ अत्यन्तै रहेको छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद सर।
हजुर, यहाँलाई पनि धन्यवाद, हाम्रो कुरालाई चाहिँ यसरी चाहिँ राख्ने मौका दिनुभयो। यहाँहरूको सम्पूर्ण टिमलाई, राप्ती दर्पण टेलिभिजनलाई, डिभिजन वन कार्यालय रुपन्देही तथा मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार, धन्यवाद।